किशोरी बलात्कारको अभियोग लागेका नायक पल शाह पूर्णविक्रम शाहलाई जिल्ला अदालत पूर्वी नवलपरासीले 2 वर्ष 6 महिना कैद सजाय गरेको छ। त्यस्तै शाहसँग 10 लाख रुपैयाँ क्षतिपूर्ति भराउन पनि अदालतले आदेश दिएको छ। जिल्ला अदालत पूर्वी नवलपरासीका न्यायाधीश यज्ञप्रसाद आचार्यको इजलासले शाहलाई उक्त फैसला सुनाएको हो। अभिनेता शाहका पक्षबाट 6 जना अधिवक्ताले बहस गरेका थिए। मुलुकी अपराध संहिता 2074 अनुसार शाहले बाल यौन दुरुपयोग गरेको ठहर गरिएको छ। बलात्कार मुद्दामा भने उनले सफाई पाएका छन्। शाह निर्दोष भएको दावी गर्दै उनका पक्षबाट बहस गरेका अधिवक्ताले किशोरीले अरूको उक्साहटमा आएर शाहले बलात्कार गरेको बयान दिएकाले उनलाई थुनामा राख्न नहुने जिकिर गरेका थिए। बलात्कार गरेको अभियोग लगाएकी किशोरीले अदालत समक्ष बयान फेरेर उनले बलात्कार नगरेको भन्दै बयान समेत फेरेकी थिइन्। त्यही बयानलाई आधार मानेर अदालतले शाहले बाल यौन दुरुपयोग गरेको ठहर गरेको हो। जिल्ला प्रहरी कार्यालय तनहुँमा 17 वर्षीय किशोरीका बुबाले म्युजिक भिडियो छायाङ्कनका क्रममा शाहले बारम्बार जबरजस्ती करणी र यौन दुर्व्यवहार गरेको आरोप लगाउँदै गत फागुन 11 गते जाहेरी दर्ता गराएका थिए। जाहेरीमा म्युजिक भिडियो सुटिङका क्रममा पटक पटक करणी प्रयास गरेको र विवाहको प्रलोभन देखाई तनहुँमा करणी गरेको उल्लेख गरिएको थियो। तनहुँमा करणी हुँदा उनी 16 वर्ष मुनि रहेको जाहेरीमा उल्लेख गरिएको थियो। जाहेरी दर्ता भएपछि फागुन 15मा शाह प्रहरीको सम्पर्कमा आएका थिए। किशोरीले फागुन 16मा पूर्वी नवलपरासी प्रहरीमा पनि उस्तै प्रकृतिको जाहेरी दिएकी थिइन्। प्रहरीले अदालतबाट गत फागुन 15 गते 7 दिन, 22 गते 12 दिन र चैत 4 गते 5 दिनको म्याद थप गरी हिरासतमा राखेर अनुसन्धान गरेको थियो। शाहलाई फागुन 24मा पूर्वी नवलपरासी लगेर बयान लिइएको थियो। उनी विरुद्ध त्यहाँ पनि जबरजस्ती करणीको मुद्दा दर्ता भइसकेको छ। शाहविरुद्ध चैत 8मा सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा अभियोग पत्र दर्ता गरेको थियो। तनहुँका जिल्ला न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाको इजलासले चैत 10मा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएसँगै उनी जिल्ला कारागार चलान भएका थिए। जबरजस्ती करणी मुद्दामा मतियार बनेको भन्दै अभियोग दर्ता गरिएका शाहका म्यानेजर कृष्ण जोशी भने 1 लाख रुपियाँ धरौटीमा तारिखमा छुटिसकेका छन्। पूर्वपक्षका लागि कारागार चलान गर्ने तनहुँ अदालतको आदेश विरुद्ध पल शाह पक्षका कानुन व्यवसायीले उच्च अदालत पोखरामा निवेदन दिएका थिए। पललाई धरौटी वा तारिखमा छाडेर मुद्दा लड्न दिन निवेदनमा माग गरिएको थियो। नायक पल शाहका सन्दर्भमा अदालतले गरेको फैसलाको केहीले स्वागत गरेका छन्, सकारात्मक भनेका छन् भने केहीले पल शाह अन्यायमा परेको बताएका छन्। खास गरी गायिका समीक्षा अधिकारीसँगको सम्बन्धका कारण समस्यामा परेका शाहलाई उनै समीक्षा अधिकारीले मुद्दा दर्ता गरेको बुझिएको छ। व्यक्तिगत अपरिपक्वता, परिवार र साथीभाइको उक्साहटमा लागेर उनले पल शाह विरुद्ध जाहेरी दिइन्, पछि आफूले बकपत्रमा बयान समेत फेरेकी थिइन्। नायक पल शाह र गायिका समीक्षा अधिकारीको बीचमा प्रेम सम्बन्धको चर्चा चलिरहँदा केही समय दुवैले यस कुरालाई अस्वीकार गरेका थिए। पछि पल शाह समीक्षा अधिकारीबाट टाढिन खोजेको भन्ने समाचार सार्वजनिक भयो। त्यस लगत्तै समीक्षा अधिकारीले केही कलाकार र केही महिला अधिकारकर्मीसँग भेटेर पल शाहको बारेमा बताएको र उनीहरूले मुद्दा दर्ता गर्न उक्साएको सार्वजनिक भएको थियो। त्यस्तै केही अडियो सार्वजनिक हुने क्रममा पल शाहका नजिकका मान्छेले उनलाई षड्यन्त्र गरी समीक्षा अधिकारीलाई उक्साएर मुद्दा दर्ता गर्न लगाएको पनि दावी गरिएको थियो। पल शाह स्वयंले फेसबुक मार्फत साथी दुर्गेश थापा, ठुल्दाई सरोज ओली, भाइ कृष्ण जोशी र सम्राट चौलागाईलाई आरोप लगाउँदै उनीहरूको षड्यन्त्रका कारण आफू यो अवस्थामा पुगेको बताएका थिए। पल शाहले लेखेका थिए, नमस्कार, म पल शाह। म आज केही आफ्नो मनमा लागेका कुरा भन्न जाँदैछु। सायद अहिलेसम्म मलाई हजुरहरू सबैले आफ्नो मनदेखि निकालिसक्नु भएको होला र गाली गलौज पनि गर्दै हुनुहुन्छ होला। तर म तपाईहरू सामु ममाथि गरिएको षड्यन्त्रको बारेमा प्रस्ट्याउन चाहन्छु। केही दिन अगाडि प्रसारित अडियो क्लिपमा गायिका समीक्षा अधिकारीद्वारा ममाथि सुन्न नसकिने खालको कुराहरू गर्नुभयो र जुन आरोप ममाथि लगाइएको छ ती सबै नियोजित र षड्यन्त्रपूर्वक ढङ्गले ममाथि प्रहार गरिएको छ। उक्त अडियो क्लिपमा भनिएअनुसार पलले म सुतिरहेको अवस्थामा मलाई सिरक ओढायो अनि जबरजस्ती गर्न खोज्यो। हाम्रो सम्बन्ध 2 वर्ष अगाडिदेखि भएको अनि 1 वर्षपछि मात्र मेरो गर्लफ्रेन्ड छ भन्यो। साथै घरबेटी र उसको म्यानेजरसँग मिलेर मलाई मार्न लगाइयो लगायतका विभिन्न सुन्नै नसकिने कुराहरू भनिएको छ। त्यो सबै गलत हो र यसको प्रमाण म दिन गइरहेको छु र सबै अडियो क्लिप सुनिसकेर के ठिक र के बेठिक भएको छ तपाईहरू भगवान रूपी दर्शक मिडियाकर्मी साथीहरूले औँल्याइदिनुहोला। यदि म दोषी भए नेपालको कानुन बमोजिम सजाय भोग्न तयार छु र जुन व्यक्तिहरूले गायिका समीक्षा अधिकारीलाई प्रयोग गरेर नियोजित ढङ्गले षड्यन्त्र गर्ने ती व्यक्तिहरूको नाम यस प्रकार रहेको छ भनेर उनले साथी दुर्गेश थापा, ठुल्दाई सरोज ओली, भाइ कृष्ण जोशी र सम्राट चौलागाईको नाम लेखेका थिए। साथै उनले षड्यन्त्र भएको भनिएका अडियोहरूको लिङ्क समेत सार्वजनिक गरेका थिए। यो फेब्रुअरी 24 तारिकमा उनले पोस्ट गरेका थिए भने उनलाई पक्राउ पुर्जी जारी भइसके पछाडि 27 फेब्रुअरीमा उनले सामाजिक सञ्जालमा एउटा सन्देश लेखेका थिए। नमस्कार सबैमा, मेरो आफ्नो स्वास्थ्य स्थिति बिग्रिएको हुनाले साथै घरको सबै घर व्यवहार मिलाउनु परेकाले र मेरो फिल्म म यस्तो गीत गाउँछु 2 गत शुक्रबारदेखि नेपालभर प्रदर्शन भएका कारण फिल्मलाई असर नपरोस् भनी म प्रहरी सामु उपस्थित हुन नसकेकोमा माफी माग्न चाहन्छु। नेपालको कानुनलाई सम्मान गर्दै आज आइतबार नेपाल प्रहरी सामु म आफै उपस्थित हुने जानकारी सम्पूर्णमा दिन चाहन्छु। धन्यवाद भनेर उनले दोस्रो पोस्ट गरेका थिए। त्यस पछाडि उनको कुनै पनि पोस्ट फेसबुकमा आएको छैन र उनले अन्तिम पोस्ट गर्दाखेरि धेरै मान्छेले उनलाई सकारात्मक प्रतिक्रियाहरू दिएका थिए। धेरैजनाले बी स्ट्रङ भनेर उनलाई गड ब्लेस you भन्ने खालका आशीर्वाद पनि दिएका थिए र केही मान्छेले भने उनको टिप्पणी अथवा उनीप्रति नकारात्मक कमेन्ट पनि गरेको देख्न सक्छौँ हामीले। र यस बीचमा उनी पक्राउ परिसक्दा र यो सबै केस बाहिरिँदा धेरै मान्छेको उनलाई सहानुभूति देखिएको थियो। साथै अदालतले आज गरेको फैसलापछि केही मान्छेहरूका प्रतिक्रिया हामीले हेरेका छौँ। केहीले यसलाई ठिकै भनेका छन्, केहीले सजाय कम भयो भनेका छन् र केहीले यो पनि सजाय बढी भयो भनेर प्रतिक्रिया दिएका छन्। र यसका साथै आजको यो विशेष सामग्रीबाट हामी बिदा हुन्छौँ। हाम्रो सामग्री यहाँलाई कस्तो लाग्यो? फेरि पनि यहाँलाई मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।